अरू सबैजना सन्चै हुनुहुन्छ होला, सो म पनि सन्चै छु। अनि त्यो साथीहरू, आज चाहिँ म यसमा पानी हाल्नुपर्नेछ। कतिको पर्दैछ कि पर्दैन चाहिँ थाहा भएन, तर जे होस् यसरी झ्याप झ्याप पानी चाहिँ नहालिदिई भएकै छैन क्या साथीहरू। यहाँ मुनि त उ नै रहेछ, उम्रिने छाटकाट ला के यी होइन त, के उम्रिँदो रहेछ। आहा, ए उम्रिँदो रहेछ यहाँ हेर्नु त साथीहरू। ए यहाँ के हो रहेछ, ए यहाँ पनि दामी। ल अब चाहिँ बिस्तारै बिस्तारै उम्रिँदो रहेछ। यसलाई पनि यसो यसो गरेर यतै छरिदिनु पर्यो। यो सबै उम्रेछ भने क्या अब बर्खा आउँदैछ नि त, अनि खतरा तरिकाले राम्रो सबैतिर रोपिदिन्छु म। अब चाहिँ यसलाई यहाँ माथि राख्नुपर्ने हुन्छ साथीहरू। यो फेरि यहीँ छ कि खेततेरिका हो, दिमाग खराब हुने। यो हेर्नु न, यस्तै दामी भएको छैन, गए गए सजावट के फर्सी यत्रो भइसक्यो हाम्रो।
त्यो के पो डोको क्या डोको।
ए हुन्छ मम्मी, उनका छ पानी यहाँ मम्मी। ल र पापा चाहिँ ल्यापटप हेर्नु हुँदै रहेछ, चार्ज लागेको रहेछ पापा कि छैन?
हेर्दैछु।
ए
चार्ज हेर्दैछु।
हुन्छ ल, मम्मीले चाहिँ माम पकाउनु भएछ साथीहरू। अब यहाँनिर चाहिँ यहाँ हाम्रो माम चाहिँ हिजोको आलुको तरकारी पनि छ, त्यसपछिबाट अरूको भनेको यी दाल पनि छ, अनि यहाँनिर मासु पनि छ। सबै त्यो चाहिँ अब अहिले एकैछिन पकाउने। पापा यो खानु
हजुर। ए ल हुन्छ।
चाहिँ एकछिन खानु, एकछिनमा त होला नि खाना तरकारी बनाउनु।
यहाँ एक घन्टा पछाडि।
हेर्नु साथीहरू, साग साग हेर्नु न। अब म चाहिँ फर्स्टमा उता माथि गएर रुम सुम मिलाउँछु अनि आउँछु। यो पनि खाने पानी नै हो है, दुई जार। यो पापाले कहाँ मार्केटिङदेखि ल्याउनु भएको?
उताबाट यो हाम्रो
ए रोहिणीकोबाट?
साथीभाइ त्यहीँबाट ल्याउनु।
ए हुन्छ हुन्छ, त्यहाँबाट यो पापाले ल्याउनु भएछ, मैले पनि यहाँ लिएको क्या साथीहरू। पानी झ्याल त कुन दिन ग्यास जस्तै पानी पनि सरी सर्टेज हुन थाल्छ। मैले यसलाई पनि माझिदिनु पर्ने साथीहरू म चाहिँ, तर अहिले होइन, अलि दिन पछाडि, अलि दिन होइन, अलि दिन पछाडि माझ्नु पर्नेछ।
राम्रो छ।
ल पोछापोछा सरसफाइ गर्नु गएँ। ल साथीहरू, अहिले चाहिँ बज्यो 5 बजेर 5:30 हुन चाहिँ 5:18 भइसकिसकेछ होइन, 5:30 हुन लागिसकिसकेछ होइन। अनि हिजो चाहिँ संसदको पहिलो बैठक भयो, सो कसले हेर्नुभयो होइन। मैले त फिल्म त के हेरेँ होला, त्यो बाहुबली फिल्महरू हेर्दाखेरि त के त्यति इन्ट्रेस्ट लाग्यो होला, त्यति इन्ट्रेस्ट चाहिँ मलाई हिजोको त्यो मिटिङ लाग्यो होइन, संसदको बैठक लाग्यो होइन। मैले त सबैलाई घुरी घुरी हेरेँ साथीहरू। हाम्रो माननीय महावीर पुन सरलाई हेरेँ, घुरी घुरी हेरेँ होइन। अनि अब हाम्रो माननीय हर्क साम्पाङलाई त सरलाई त नहेर्ने कुरै आउँदैन, उहाँलाई त झन् घुरी घुरी हेरेँ, अगाडि बस्नु भएको थियो होइन। अनि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि हेरेँ है। रमाइलो लाग्यो साथीहरू, म त फिल्म हेरेँ जसरी नै हेरेँ मैले होइन। तपाईँहरू कतिजनाले हेर्नुभयो होइन, अनि लास्टमा चाहिँ हेर्नुभयो नि होइन। रमाइलो लाग्यो लागेन? कसलाई रमाइलो लाग्यो? पुई म त यति खुसी लाग्यो नि, रमाइलो, धेरै रमाइलो लाग्यो। यति नै रमाइलो लाग्यो भने त म त्यो एक्सप्रेसै गर्न सक्दिनँ होइन, त्यति रमाइलो लाग्यो मलाई चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ क्या, अब मैले त लाइभ हेरेको नि त, अनि त्यति बेलामा चाहिँ त्योभन्दा अगाडि चाहिँ कमेन्ट चाहिँ यस्तो यस्तो आउँदै थियो क्या, यहाँ हेर्नु त तपाईँहरू टुवा पर्नुहुन्छ त कमेन्ट देखेर। मानिलिऊ त्यहाँ त सांसद त हर्क साम्पाङ मात्रै हो जस्तो गरेर अब म सबले हर्क साम्पाङले चाहिँ जुनसुकै क्षेत्रमा होस्, सिङ्गो एकजना हर्क साम्पाङले Facebook, TikTok, YouTube, Twitter, Insta सबै यसरी थरर। ठिक छ, राम्रो होस् कि नराम्रो होस् चर्चा हुनुपर्छ होइन। त त्योभन्दा अगाडि चाहिँ यी यस्तो कमेन्ट आउँदै थियो कि, अनि मैले चाहिँ कति मान्छेले चाहिँ यस्तो कमेन्ट गर्दो रहेछ भनेर क्या के चाहिँ स्क्रिनसट गरेँ होइन। मेरो पनि फेरि काम पो छैन त, अब त्यही हेर्ने भनेर त्यस्तो घुरी घुरी उयो हेरिरहेछ होइन, लाइभ हेरिरहेछ। अनि के स्क्रिनसट नगर्ने त, मैले क्या के क्या चाहिँ स्क्रिनसट गरिदिएँ मैले नि। यहाँ हेर्नु है त साथीहरू, यस्तो यस्तो कमेन्टहरू आउँदै थियो कि। अनि म चाहिँ अब त्यो ऊ सुरु भएको थिएन नि त, बैठक सुरु भएको थिएन नि त। अनि अब बैठक सुरु नहुँदा त के हेरेर बस्नु है। अनि कमेन्टहरू सरर हेरेँ है। अनि अरू कसैले कसैलाई प्रायः गाली गरेको छैन। ए श्रम संस्कृति पार्टीलाई मात्रै कसैले रिप माटो लेखेको, के बुद्धि होला, कसैले के लेखेको, कसैले के। तर यहाँ सबभन्दा मलाई मन नपरेको चाहिँ हर्की चोर यस्तै यस्तै के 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 भनेर अनि अरू अरू पनि धेरै कुराहरू लेखेको थियो होइन। त्यो कुरा चाहिँ एकदमै मलाई चाहिँ रिस उठेको होइन। तर अब के अरे के त्यस्तो कुराहरू हेरिराख्नु, ए त्यस्तो कुरामा के रिस उठिराख्नु जस्तो पनि लाग्यो है। किनभने अब जसको जति दिमाग छ उसले त्यति नै लेख्ने हो नि त। तर यहाँनिर चाहिँ होइन अब यत्रो यो संसद भवनमा त अब हर्क साम्पाङ मात्रै हुनुहुन्न थियो नि त, अरू पनि टन्नै थियो चर्चा भनेपछि। तर हर्क साम्पाङको मात्रै क्या, आम्मामामा यता र उता कहाँ के छ, यसले भाषण गरेको पो सुन्न मन छ, के चाहिँ भन्दो रहेछ यसले, अपमान पनि गर्नु छ अनि सुन्न पनि मन छ, फेरि के के चाहिँ बोल्नु हुँदो रहेछ भनेर सुन्न पनि मन है। त्यस्तो थियो साथीहरू है। यहाँको तपाईँहरू कमेन्ट हेर्नु न, तपाईँहरू छक्क पर्नुहुन्छ। यस्तो कमेन्ट मैले यति स्क्रिनसट गरेको थिएँ कि मेरो त मोबाइलै झन्डै ह्याङ भएको रहेछ क्या। यो चाहिँ छिटो छिटो मैले देखाएँ होइन। यस्तो त कति कति के साथीहरू, अनि म त टाउको दुख्यो अनि यसरी राखिदिएको लाइभको चाहिँ हालत होइन। तर केही छैन, ठिक थियो होइन। पछि अब सबैजना हुनु भइसकिसकेपछि एकदमै पोजिटिभ पोजिटिभ कुराहरू त्यहाँ आयो होइन। एकदमै जनताको हितको र जनताको पक्षमा एकदमै कुराहरू चाहिँ आयो होइन। पोइन्ट टु पोइन्ट कुराहरू राख्नुभयो, मलाई त एकदम मन पऱ्यो होइन। आफ्नो पर्सनली मनको पिर व्यथा, मेरो कार्यकर्तालाई कसले कुट्यो, उपचार चाहिँ गर्नुपर्छ भन्नुभन्दा पनि जनताले के चाहन्छ र जनताले के सोचिरहेको छ भन्ने कुराहरूमा चाहिँ डिस्कस भयो होइन। म त अत्यन्तै मलाई मन पर्यो, राम्रो लाग्यो होइन। मैले फिल्मभन्दा पनि इन्ट्रेस्टिङ मलाई चाहिँ लाग्यो होइन। त्यही भएर त्यसरी मैले चाहिँ हेरेँ, मोबाइल कानमा टसाइ टसाइ पनि होइन। सो त्यस्तै थियो। अन्तिममा एकदमै राम्रो लाग्यो, मलाई एकदम खुसी लाग्यो होइन। हाम्रो माननीय हर्क साम्पाङ सर र हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ हात मिलाउनु भयो होइन, सो अङ्कमाल गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो होइन, धेरै खुसी लाग्यो। एकदमै समग्रमा सबै कुरा राम्रो थियो। यस्तो कमेन्टहरू त अब यो त मलाई त होइन सुरुमा त यति रिस उठिरहेको थियो त्यो कमेन्टहरू देख्दाखेरि त, तर अब रिस उठ्यो भन्दैमा जहाँ पनि हामी प्याचा प्याचा बोल्न मिल्दैन होइन, जसलाई पनि बोल्न मिल्दैन, किन भन्दाखेरि सबैको दिमाग एउटै हुँदैन होइन। अब कसैले अब त्यस्तै त नि अब दिमागै हुन्छ, के गर्नु होइन। अब त्यो यसरी यो मनमा कचरा भरिएको छ भने दिमागमा पनि कचरा आउँछ क्या। कोही मान्छेहरू चाहिँ अब यस्तो भन्छ नि त, के अरे मनमा पाप छैन, हामी त जे मुखमा आयो त्यही भनिदिन्छ भन्छ नि त। मनमा पाप नहुने मान्छेको मुखमा त आउँदैन होइन। जसको मनमा पाप छ उसकै मुखमा त्यस्तो कचराहरू पनि आउँछ होइन। सो त्यस्तो हातहरू पनि त्यसरी अगाडि बढ्छ, त्यसरी अरूलाई नकारात्मक टिप्पणी गर्नको लागि होइन। सो केही छैन ल, समग्रमा सबै राम्रो भयो होइन, एकदमै ठिक भयो। सो यो यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ इग्नोर गरिदिउँ होइन। तर पनि यो मैले फटफट राखिदिएँ, मेरो त झन्डै मोबाइलै ह्याङ भयो क्या साथीहरू। अनि यो कमेन्ट समेन्टहरू अब चाहिँ मैले डिलिट हानिदिएँ होइन। यस्तो राखेर काम पनि छैन। तर त्यो मलाई रिस उठेर चाहिँ मैले स्क्रिनसट गरेको, हामीलाई पनि रिस उठ्छ नि त होइन, रिस उठेर चाहिँ मैले स्क्रिनसट गरेको थिएँ होइन। सो समग्रमा एकदम राम्रो भयो, मलाई चाहिँ मन पऱ्यो, तपाईँहरूलाई कतिजनालाई मन पऱ्यो। अनि कमेन्टहरू पनि अहिले त पोजिटिभ पोजिटिभ देख्दैछु म त। ठिक छ।